प्रस्तावित आयुक्तको कार्यालयमै यौन सम्पर्क राखेको 4 जनाको उजुरी, चुप बस्न करोडौंको बिटो। निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधान विरुद्ध संसदीय सुनवाई समितिमा यौन दुर्व्यवहारको उजुरी परेको छ। 2 असारमा बसेको संवैधानिक परिषदको बैठकले प्रधानलाई निर्वाचन आयोगको आयुक्तमा नियुक्ति सिफारिस गरेको थियो। नियुक्ति सिफारिसको पत्र पाएपछि संसदीय सुनवाई समितिले प्रधान विरुद्ध 7 असारमा 10 दिन समय दिएर उजुरी आह्वान गरेको थियो। मंगलबार सुनवाई समितिले प्राप्त उजुरीहरू समितिका सदस्यहरूलाई वितरण गरेको छ। सुनवाई समितिका सहसचिव निर्मला देवी लामिछाने वस्तीका अनुसार प्रस्तावित आयुक्त प्रधान विरुद्ध प्राप्त उजुरीहरूमाथि बिहिबार समितिमा छलफल हुनेछ। स्रोतका अनुसार संसदीय सुनवाई समितिमा प्रधान विरुद्ध 5वटा उजुरी परेका छन्। 5वटै उजुरी यौन दुर्व्यवहारसँग सम्बन्धित रहेका छन्। प्रधान यसअघि नेपाल कानुन आयोगको कार्यकारी निर्देशक थिए। त्यही हुँदा आफूलाई कार्यालयमा इच्छा विपरीत यौन सम्पर्क गरेको भन्दै एक महिलाले उजुरी दिएकी छिन्। अरू 4 आरोप पनि यही आरोपसँग सम्बन्धित रहेको छ। काम लगाइदिने बहानामा प्रधानले बन्धक जस्तै बनाएर यौन सम्पर्क गर्ने गरेको अर्को उजुरीमा उल्लेख छ। कार्यालयमा जागिर खोज्दै आएकी एक महिलालाई इच्छा विपरीत यौन सम्पर्क गरेको र घटना मिलाउन 1 करोड रुपैयाँ दिएको पनि उजुरीमा उल्लेख छ। उजुरीकर्ताले कुन मितिमा कुन बैंकमा कुन खाता नम्बरबाट कति पैसा जम्मा भएको हो भन्ने विवरण नै समितिलाई उपलब्ध गराएका छन्। 50 लाख र 25 लाख रुपैयाँको चेकका साथमा नगद बैंक खातामा बचत गरेको प्रमाण पनि उजुरीसँगै समावेश गरिएको छ। सुनवाई समितिमा पुगेको उजुरीमा यो विषय अदालतमा पुगेर मिलापत्र भएको पनि उल्लेख छ। उजुरीमा उल्लेख भए अनुसार 24 भदौ 2080मा पीडित महिलाले काठमाडौँ जिल्ला अदालतमा यौन दुर्व्यवहारको मुद्दा दर्ता गरेकी थिइन्। 29 भदौ 2080मा उजुरीकर्ता र प्रधानले मिलापत्रका लागि संयुक्त निवेदन दिएका थिए। सोही दिन अदालतमा दुवै पक्षबीच मिलापत्र भएको उजुरीकर्ताले बताएका छन्। प्रधानको दबाव र प्रभावमा मुद्दा मिलापत्रमा टुङ्ग्याइएको भन्दै पीडित महिलाले उनलाई निर्वाचन आयुक्त बनाउनु उपयुक्त नहुने भन्दै सुनवाई समितिमा निवेदन दिएकी छिन्। संविधानको धारा 245 को उपधारा 6 मा आयुक्त हुने व्यक्ति उच्च नैतिक चरित्र भएको हुनुपर्ने भनिएको छ। संवैधानिक परिषद काम, कर्तव्य र अधिकार र कार्यविधि सम्बन्धी ऐनको दफा 5 मा पनि यही व्यवस्था रहेको छ, जहाँ संवैधानिक परिषदले नियुक्तिको सिफारिस गर्दा नै सम्बन्धित व्यक्तिको चरित्र ख्याल गर्नुपर्ने भनिएको छ। कुनै व्यक्तिलाई नियुक्तिको लागि सिफारिस गर्दा निजको सामाजिक प्रतिष्ठा, उच्च नैतिक चरित्र, इमान्दारिता, निजप्रति जनभावना तथा निजले पहिले गरेको सेवा र पेशागत अनुभव समेतलाई विचार गर्नुपर्नेछ ऐनको दफा 5(2 मा उल्लेख गरिएको छ। सुनवाई समितिकी सदस्य नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी न्यौपाने उजुरीकर्ताको कुरा सुनेर मात्रै निर्णय लिइने बताउँछिन्। उजुरी संवेदनशील विषयमा आएको छ। उजुरीकर्ताको कुरा नसुनी धेरै बोल्न सक्ने अवस्था छैन। उजुरीकर्ताको कुरा सुनेर मात्रै थप बोल्न सकिन्छ, न्यौपानेले भनिन्। नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले पनि उजुरीका विषयमा उजुरीकर्तासँग छलफल गर्ने बताएका छन्।